घर छोडेर भाग्नुभयो। त्यो दिनदेखि मलाई माया भएन, किनभने यस्तो गरेर चाहिँ मैले संसार मेरो आफ्ना आफन्त संसारलाई त्यागेर मेरो संसारै उहाँ हो भनेर मैले लगाएको थिएँ। तर त्यो दिनबाट विश्वासघात टुट्यो।
मलाई पनि धेरैले भनेका छन्, तेरो चाहिँ यो दाम्पत्य जीवनमा कसैको नजर नलागोस् है, तँलाई शुभकामना छ भन्न शुभकामना दिने लाखौँ चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले यसरी यो सिसा फुटे झैँ र जीवनमा एउटा अकस्मात चट्याङ परे झैँ यो घटना।
आइपुग्यो कुरा भनिसकेपछि अब त आज सम्झाएर मिल्नुहोस् भन्ने अवस्थामा म थिइनँ।
अनि के छ मनिषा,
तर नि उहाँहरूलाई चाहिँ मैले मिल्नुहुन्छ भने उहाँहरूको कुरा हो भनेर छोड्दाखेरि उहाँहरूबाट नै नमिल्ने भन्ने कुरा भाउजूले नमिल्ने नै भन्नुभयो।
टुटेको सम्बन्ध बगेको खोलो फेरि फिर्ता आउँदैन, उमो फर्किँदैन। तपाईहरूले अब उनको जीवनमा टच गरेर
केही नगरौँ चाहिँ भन्नुभएको थिएन है। कति ठाउँमा पैसा माग्न लगाएर पसल राख्नुपर्छ भन्दै तपाईँले दाइलाई टर्चर दिएर दाइ कति ठाउँमा पैसा पनि माग्न खोज्नुभयो, कति गर्नु, तपाईँ यस्तो झुटो कुरो बोल्दै नबोल्नु भाउजू प्लिज।
त्यो होइन, उहाँ दाइ
मैले पहिलेको मिसेससँग डिभोर्स गरेर चाहिँ त्यो डिभोर्सको प्रमाण नलिकन उनीसँग बिहा दर्ता गर्ने, नागरिकता दोस्रो नागरिकता बनाउन नमिल्ने थियो। उनले डिभोर्स दिया भए मान्नुहुन्छ, त्यो चाहिँ त्यो मलाई
त्यो त तपाईँभित्र रह्यो नि त, त्यो त जाने कि नजाने त्यो हामीले भन्दा नि तपाईँभित्र रह्यो नि त।
कानुनी पाटोमा मैले उनको केही पनि दाबी गर्नलाई होइन। मैले पहिले नै भनेको थिएँ, एउटा घर नभए नि ओडारमा पनि बसौँला।
हामीसँग कुराकानीका लागि मनिषा भाउजू, अम्बिका दाई र रिमा दिदी हुनुहुन्छ र केही समय अगाडिदेखिबाट उहाँहरूको दुईजनाको जुन विवाद एकदम सामाजिक सञ्जालमा चलिएको छ र हामीले बिहान भर्खर मात्र उहाँहरू दुवैजनालाई राखेर केही बाँकी कुराकानीहरू त गऱ्यौँ र उहाँहरू छुट्ने कि मिल्ने भन्ने कुराहरू आइसकेका थिएनन् र आज चाहिँ उहाँहरू के गर्दै हुनुहुन्छ, अब सँगै बस्नुहुन्छ या छुट्टिनुहुन्छ, के हुन्छ, आज हामी यो अन्तर्वार्तामा केही कुराकानी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तिनैजना नमस्कार है।
नमस्कार।
के छ रिमा दिदी, अब कसरी मिलाउँदै हुनुहुन्छ यो माहौललाई, के छ दुईजना एक बनाउनतिर लाग्नु भएको छ होला?
अब एक बनाउनलाई लागेको भन्न मिल्दैन, यो एक बनाउन दुईजनाको आत्माको मेल हो, यो कसैले जबरजस्ती मिल भनेर मिल्ने कुरा पनि होइन। सम्झाउनेसम्मको समय छैन्जेल सम्झाउने हो, समय बितिसकेपछि त्यो सम्झाएको पनि अर्थ हुँदैन। र समय हुँदा त दाइ त्यो घरबाट बाहिर निस्किनुभन्दा अगाडि नै मैले दुवैजनालाई हात जोडेरै नमस्कार गरेर मिल्नुपर्छ, तपाईँहरू यो कुरा बाहिर ल्याउँदै नल्याउनुहोस् है भनेर मैले हातै जोडेको थिएँ। अब त्यति हुँदाहुँदै यहाँसम्म आज आइपुग्यो कुरा भनिसकेपछि अब त आज सम्झाएर मिल्नुहोस् भन्ने अवस्थामा म थिइनँ।
अनि के छ मनिषा,
तर नि उहाँहरूलाई चाहिँ मैले मिल्नुहुन्छ भने उहाँहरूको कुरा हो भनेर छोड्दाखेरि उहाँहरूबाट नै नमिल्ने भन्ने कुरा भाउजूले नमिल्ने नै भन्नुभयो र दाइले पनि अब कसरी मिल्ने त भन्ने कुरा गर्नुभएको छ। यही दुईवटा कुरा।
अनि के छ, के कुरामा चाहिँ तपाईँलाई चित्त बुझेन मनिषा भाउजू र अम्बिका दाईलाई के कुरामा चित्त बुझेन? अब चाहिँ के भइदियो भने चाहिँ तपाईँहरू दुईजना एकसाथ मिलेर अगाडि बढ्न सक्नुहुन्छ, भनिदिनु त मनिषा भाउजू।
अब केही हुन बाँकी केही पनि छैन, निजति सबै कुरा भइसके।
हजुर।
अब यो भइदिएदेखि मिल्न हुन्थ्यो भन्ने त्यो वातावरणै रहेन।
भनेपछि तपाईँबाट चाहिँ के छ अब मिल्ने त्यो सम्भावना नभए हो? किनभने अम्बिका दाईले हिजो अस्ति मात्र अब पनि अझै पनि उहाँले आफ्नो जुन पहिला जति दोहोरिएका कुराहरू दोहोरिएनन् भने म मिल्छु भन्नुभएको छ फेरि।
होइन, यो हिजो अस्ति 4 दिनको युट्युबले गर्दा अब धेरै नै बेइज्जत जति हुनु म भइसकेँ। मैले अब राम्रो मान्छे बनाउँछु भनेर लगाएको थिएँ, बनाइ पनि सकेको थिएँ, बनि नि सक्नुभएको थियो, तर मैले सोचे जस्तो भएन होइन। अब अहिले त यो सानोतिनो कुराले चाहिँ दुवैजनालाई राम्रो भएको छ, हो कि? अब भोलि यो हामी जबरजस्ती मिलेर अहिले यो क्यामेराको अगाडि दबाबमा आएर हामी मिल्छौँ भन्ने कुरा हुँदैन के। भोलि गएर अर्को समस्याको जिम्मेवारी को बस्छ? उहाँलाई के
अनि फेरि यो कुराले त तपाईँले जुन अम्बिका दाईले भन्नुभयो जुन सम्पत्तिको लागि जुन पैसाको लागि चाहिँ ल्याएको रहेछ भनेर चाहिँ उहाँले जस्तो भन्नु फेरि त्यस्तै हुन गए जस्तो अब यो भिडियोबाट त्यो बुझ्लान् नि।
होइन होइन, दर्शकहरूले बुझ्नुहुन्छ, अब बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न। मैले यति उहाँको चाहिँ ज्यान अनुहार देखाएर चाहिँ मैले स्वार्थ पुरा गरेर पैसा बटुलेर खाने नियत भइदिए भए म यस्तो मान्छे काखी च्यापेर लाने नै थिइनँ होइन। धन सम्पत्ति भएकै मान्छे भेटिन्थे।
तपाईँलाई माया लागेन दाइको?
माया त अब जुन दिन अस्ति घर छोडेर भाग्नुभयो त्यो दिनदेखि मलाई माया भएन। किनभने यस्तो गरेर चाहिँ मैले संसार मेरो आफ्ना आफन्त संसारलाई त्यागेर मेरो संसारै उहाँ हो भनेर मैले लगाएको थिएँ, तर त्यो दिनबाट विश्वासघात टुट्यो।
अम्बिका दाईलाई म सोध्न चाहेँ, के छ दाई, तपाईँ पनि के नमिल्नेमै पुग्नु भएको हो कि तपाईँ चाहिँ अब मिल्छु भन्दा भन्दै जुन मनिषा भाउजू चाहिँ मिल्न नखोज्नु भएको के बताइदिनुहोस् तपाईँ।
यस्ता सानातिना कुरालाई चाहिँ पहाड बनाउने हो भने म उहिले मिल्दिनँ भनेर पनि हिँड्थेँ। जुन मैले यथार्थ कुरा राखेँ, यथार्थ कुरा राख्दाखेरि अब उनले आफ्नो पनि मेरो पनि गल्ती छ भनेर रियलाइज गर्नुको साटो म चाहिँ मलाई पुग्यो, अब मेरो बेइज्जत भयो भन्ने खालको कुरा गर्नुभयो। बेइज्जत मैले पारे होइन। र अर्को कुरो छ, म भागेको भनेको राति ऊ निनाउँदाखेरि म कुम्ला कुटुरा लिएर थाहै नदिकन भागे होइन, म भागेको होइन। वास्तवमा मलाई चाहिँ अब जानी म योसँग जीवन बिताउन सक्दिनँ भन्ने नै उनको मन सायो भन्ने मलाई यहाँभन्दा पहिले नै देखि थाहा थियो। तर पनि मैले यी कुराहरू मिडियामा ल्याएर मलाई पनि धेरैले भनेका छन्, तेरो चाहिँ यो दाम्पत्य जीवनमा कसैको नजर नलागोस् है, तँलाई शुभकामना छ भन्न शुभकामना दिने लाखौँ चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले यसरी यो सिसा फुटे झैँ र जीवनमा एउटा अकस्मात चट्याङ परे झैँ यो घटना बनाउन के मेरो रहर थियो होला र कि म फेरि जुन दुःखको भुमरीमा थिएँ, अरूले देख्नलाई आलिसान महलमा लाखौँको बेडमा सुत्न छोडेर म फेरि सडकमै फलाल्ने कुन चाहिँ कि मेरो एउटा मेन्टोलोजी फेल भएको पागलै हुनुपर्छ, होइन भने यो आउनुमा मेरो रहर होइन, यो बाध्यता हो। र उनले अब मबाट पुस्यो भनेर भन्दा भन्दै पनि म फेरि रोइ कराइ गरेर म जान्छु, मलाई लैजाऊ भनेर म चाहिँ पछि लाएर हिँड्नु नि फेरि यो अर्को ठुलो दुर्घटना निम्तिनु हो। म जहाँ छु, म यहीँ ठिक छु, म रमाउने खुसी हुने प्रयास गर्छु। उनी पनि जहाँ छिन् उनको पनि केही भएको छैन, उनी घरमै छिन्, उनलाई पनि सुख मिलोस्, खुसी रहन्। र
दाई माया लाग्दैन तपाईँलाई यसो भन्दै गर्दा?
माया लाग्छ भन्ने एउटा कुरो अरूले देखाएको छैनन् होला कि उनी भन्दिनँ। अब म जति बेला बिहे हुनुभन्दा अगाडि तपाईँ भनेर सम्बोधन गर्थेँ, उहाँलाई राम्रोसँग थाहा छ, अलिकति बुझ पनि पेलिरहनु भएको छ। मैले माया गर्ने नगर्ने कुरो सबै कुरो त्यो मनमा पनि थाहा होला। र मिडिया मार्फत म के भन्न चाहन्छु भने मैले कमेन्टहरूमा हेरेको छ, ए यो मान्छे त हामीले पहिले पनि चिनेका थियौँ दाइ यस्तो उस्तो भनेर धेरै जसो चाहिँ अब कमेन्टमा जस्तो देखेँ त्यस्तै गाली गर्नुभएको छ। प्लिज अब यो टुटेको सम्बन्ध बगेको खोलो फेरि फिर्ता आउँदैन, उँभो फर्किँदैन। तपाईँहरूले अब उनको जीवनमा टच गरेर उनलाई गाली गलौज नगरिदिनु होला। अब उनी पनि बाँचिन्जेल रमाएरै हाँसेरै बाँच्न पाउन्। म पनि जहाँ थिएँ अब त्यहीँ आएको छु। म पनि उनलाई कुनै पनि अब आरोप अन्तिममा केही पनि आरोप लाउन चाहन्न र मेरा शुभचिन्तकहरूले पनि उनीलाई केही आरोप नलाइदिनु होला।
के छ मिल्न नसक्नुमा चाहिँ के छ, तपाईँबाट हो कि जो मनिषा भाउजूबाट हो, के हो?
अब उनले आफूले पनि मैले यस्तो गर्नाले यो दुर्घटना भयो भनेर केही कुरा पनि उनले रियलाइज नगर्नु नि अब उनले मलाई चाहिँ बाई गरिदिएको हो। पहिले नै अब उनको मनसाय मैले बुझेको थिएँ, तर यसलाई रियल भनिनँ मैले।
अनि के छ तपाईँसँग चाहिँ जुन अहिले घर छ, सम्पत्ति छ, त्यो चाहिँ अब बिस्तारै अब तपाईँहरू सँगै बसिसकेपछि पछि त्यो आदि दिन पर्ने डरले त तपाईँले कहीँ कतै छोड्न लाग्नु भएन?
होइन होइन, मलाई त्यो मन सङ्ख्यामा छैन, सोचे पनि छैन मैले त्यस्तो।
उसँग केही पनि छैन, मसँग चाहिँ यति सम्पत्ति छ, बरु मर्दा पर्दा बरु अरू नै रहोस्, मलाई श्रीमान चाहिएन भन्ने चाहिँ तपाईँको त्यो।
होइन होइन, त्यो मैले भनिहालेँ नि, होइन मलाई त्यो मनमा सोचै छैन मेरो श्रीमानले यति लानुहुन्छ यसो गर्नुहुन्छ भन्ने मलाई मेरो मन सङ्ख्यामा छैन।
तर तपाईँले त फेरि काम लाउनु भएको रहेछ उहाँलाई।
काम त अब कस्तो काम लाइनमा
चक्लेट बेच्न पठाउनु भयो अरे बिरामी
चक्लेट बेच्न त अब उहाँले नै चक्लेट उहाँको आफ्नो मार्फत आफ्नो चिनजानीको मान्छे मार्फत चक्लेट झारेर उहाँ आफैले चक्लेट लिएर हिँड्नुभएको हो। मैले यो एक वर्ष हामी केही पनि नगरौँ, जागिर खोज्न जान्छु भन्नुभयो।
को दाइ?
भाउजू म हजुरको कुरा काट्छु है, केही नगरौँ चाहिँ भन्नुभएको थिएन है। कति ठाउँमा पैसा माग्न लगाएर पसल राख्नुपर्छ भन्दै तपाईँले दाइलाई टर्चर दिएर दाइ कति ठाउँमा पैसा पनि माग्न खोज्नुभयो, कति गर्नु, तपाईँ यस्तो झुटो कुरो बोल्दै नबोल्नु भाउजू प्लिज।
त्यो होइन, उहाँ दाइले चाहिँ नानी होइन,
यत्रो समाजको अगाडि तपाईँले एक वर्ष बसौँ भन्नुभएको छ, तपाईँ गएको म दिन दिन घरमाको लोन छ भनेर मिडियालाई पनि तपाईँले त्यो एउटा खालको ऊ देखाएर घरको लोनको बारेमा धेरै संसारै फैल्यो।
मैले तिमीलाई यहीँबाटै भनेरै लगेको छु, छु।
त्यो लोन कसरी तिर्ने भनेर रात दिन दाइलाई त एक गाँस खाएको पनि कता जाला जस्तो भयो।
होइन, अब तिमीलाई मैले अघि नै भने मेरो घरको लोन घरले नै तिर्छ होइन,
त्यही भएर त्यही लोनको विषयले नै होइन होइन अहिले तपाईँले त्यो नभन्नुहोस्।
अनि तपाईँले 6 लाख पनि त दाबी गर्नुभएको रहेछ श्रीमानसँग, विवाह गर्नुभन्दा अगाडि नै तपाईँले
छैन।
आमाजु दिदीसँग
मगाउनु भयो त।
मैले आमाजु दिदीले चाहिँ यस्तो राम्रो घर रहेछ, यस्तो रहेछ, अब हाम्रो एक ठाउँ कुनै ठाउँको जग्गा बिक्री भयो भने
बिहे हुनुभन्दा अगाडि नै उहाँले 40,000 रुपियाँ लिनु भइसकेको रहेछ दिदीबाट।
त्यो मैले 40,000 ल्याएको छैन, त्यो बढी कुरा नगर्नु, 20,000 लिएको छु, 40 होइन।
40,000 माग्नु भएको, 20,000 लिनुभएको, उहाँले चाहिँ 20,000 मात्रै दिनुभएछ छैन भनेर।
त्यो मैले मेरो समस्या थियो, मैले दिदीसँग अगाडि बढेर कुरा गफ गरेको थिएँ, कुरा गरेको थिएँ।
अनि अब केही नगरी बसाउँ चाहिँ भाउजू तपाईँले भन्नुभयो होइन होइन, जे भएन अब तपाईँहरूको छुट्ने छुट्ने भएपछि यो तपाईँहरूको तनाव पैसाले भयो।
अब यो अरूपति सुन न, अब छुट्नु भइसकेपछि यो म सुन, मेरो पैसाले तनाव भए पनि जे भए पनि अब उहाँले जे जे भन्नुभएको छ भनिसक्नुभयो,
आज यस्तो दिन आउला भनेर सोचेको भए म त्यो दिन जसरी
अब अम्बिका दाईलाई
मैले झन्
भए नि।
एउटा प्रश्न छ है, सुन्नु है, अम्बिका दाईलाई एउटा प्रश्न।
सोचेकै थिइनँ।
अब तपाईँहरू छुटिनु भयो होइन, अब कानुनी पाटो लडेर छुटिनुहुन्छ कि या त यत्तिकै छुटिनुहुन्छ तपाईँहरू?
अब प्रक्रिया के छ? मैले पहिलेको मिसेससँग डिभोर्स गरेर चाहिँ त्यो डिभोर्सको प्रमाण नलिकन उनीसँग बिहा दर्ता गर्ने, नागरिकता दोस्रो नागरिकता बनाउन नमिल्ने थियो। उनले डिभोर्स दिया भए मेरो बिहा दर्ता पनि हुन्थ्यो। अब त्यो बिहा दर्ता भइसकेपछि कानुनी पाटोमा नगइकन त्यतिकै छोड्न नमिल्ने थियो होला। अब यो देख्न त लाखौँ दर्शकहरूले देखाएको छ हाम्रो बिहा भएको, र अब कानुनी पाटो मार्फत जानुपर्छ भन्नुहुन्छ कि अब यसलाई नै कानुनी पाटो मान्नुहुन्छ? त्यो चाहिँ त्यो मलाई
त्यो त तपाईँभित्र रह्यो नि त, त्यो त जाने कि नजाने त्यो हामीले भन्दा नि तपाईँभित्र रह्यो नि त।
कानुनी पाटोमा मैले उनको केही पनि दाबी गर्नलाई होइन। मैले पहिले नै भनेको थिएँ, एउटा घर नभए पनि ओडारमा पनि बसौँला, अब यसरी मलाई निस्वार्थ माया गरेको हो भने चिउरा बाँडेर खाएर पनि खुसी रहौँला भन्ने थियो। एक त अब उनको नामको घर पनि होइन मैले दाबी गर्नलाई, मैले उनीसँग धेरै सम्पत्ति छ भनेर यो कुनै स्वार्थ लुट्नको लागि म त यो बन्धनमा बाँधिएको पनि होइन। मलाई उनीबाट केही लिनुपर्छ भन्ने छैन। अब उनको मनसाय के छ उनले बुझ्दा हुन्छ। र यदि मिल्छ भने म पनि हिजोको दिनमा मेरा पनि शुभचिन्तक, मेरा आफ्नै पारिवारिक इष्टमित्रहरूले पनि धेर थोर सहयोग गर्नुभएको छ, मै भनेर सहयोग गर्नुभएको छ। अब त्यो म यत्रो बसेँ, अब त्यसमा मैले खाइमासी गरे भन्दा पनि अब उनले भन्छन् अब ठिकै छ। अब त्यो पैसा लिनको लागि म उनलाई प्रेसर दिन्न होइन। अब नियममा भन्ने हो भने अब चक्लेटहरू ल्याएर कोठामा थुपारेको छ, त्यो भोलि पैसा माग्न आउँछ, त्यहीँ जाने हो मान्छे होइन। अब।